साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज भने हाम्रोमा एकदम रमाइलो छ, किनकि आज दिदीहरू आउनुभएको छ, त्यही भएर हाम्रो एकदम रमाइलो छ। हामीले खानासाना पकाएर अब हाम्रो खाना खाने बेला भएको छ।
दिदीलाई खै त
खाना खाएपछि भेटौँला है त।
यो हजुरलाई कति थोरै राख्नु भयो?
यहाँ अब हाम्रो खाना खाने बेला भएको छ। दिदीले खाना पस्किँदै हुनुहुन्छ।
ठुलो दिदीले
ठुल दिदीले, हाम्रो ठुल दिदीले खाना पस्किँदै हुनुहुन्छ।
हामी ठुलो दिदी गोसा हुनुहुन्छ आज, गोसा भन्ने थाहा छैन?
उहाँ हुनुहुन्छ हाम्रो माइली दिदी,
गोसेनी।
पकाएको मैले हो त।
उहाँ ज्वाइँ उहाँ दङ्ग।
होइन, मैले पकाएको है आज,
पकाएको त विश्व ज्वाइँले हो।
ज्वाइँले पकाउनु भएको, मैले बाँडेछु।
मैले पकाएको है।
यो पकाएको विश्वले, यो पकाएको सम्झनाले, यो पकाएको मैले।
यहाँ हुन्छन् मेरो भाइ। लो, प्रत्येक थालको छुट्टै छुट्टै मान्छेले पकाएको हो।
उता राख न।
ल्याउनु त त्यो कराई दिदी, ल्याउनु कराई यता ल्याउनु न।
माम।
अब यहाँ माम निकाल्नु। पहिला यसरी तरकारी सर्लक्क पस्किसकेपछि बल्ल माम पस्किनुपर्छ है साथीहरू।
बल्ल पस्किने हो, सिकिराख यो कुरा, नत्र माम सेलाएर साह्रो न साह्रो त्यो।
सिकिराख ल है।
त्यही भएर यहाँ दिदीले पस्किँदै हुनुहुन्छ। हाम्रो अद्दु यहाँ आउनुभयो है, ए गर्दै आउँदै हुनुहुन्छ अद्दु फेरि होइन।
दिदीले सिकाउँदै हुनुहुन्छ केटा केटीलाई।
यताउताको
हाम्रो दालको भाँडो, दाल कति धेरै छ यी। मान्छे थोरै छौँ तर दाल चाहिँ धेरै छ, खाएर सघाउनु पर्छ।
खाएर सकाउनु पर्छ, सबैजनाले सबै कुरा खाएर सकाउनु पर्छ है। मुसो दिदी
नजर
हजुर,
फेरि कहाँ हो दिदी, कता हो बहिनी, कहाँ आएर फेरि?
अब बहिनी कहाँ आएर यहाँ अर्को बहिनी ठुली बहिनी कहाँ जानु पर्यो।
जे ठुली बहिनी कहाँ जानु पर्दैन, माइली कहाँ मात्र बस्ने हो र हामीलाई कुरो
अनि यहाँ त छेउछेउदेखि आइयो,
आमा
आइसक्यो है त।
पकाइयो, खाइयो। अब ऊ त्यत्रो नजिकै छ, ऊ आउनु सक्ने भन्ने।
हामी जाने
पोका पुन्चुरा पारेर यस्तो छ।
ठुली बहिनी ठ्याक्क रेडी भएर बस, हामी आउँदैछौँ।
ल हामी त फेरि लाग्यौ ठुली बहिनीका घरतिर, खानासाना खाइयो अनि हिँड्यौ हामी त भाइको घडी।
सानी दादाले
बासो बासो बस्न हिँड्यो भने त साझा बेला यसरी त हिँड्न राम्रो भएन भने त के हुन्छ
हुन्न त्यो के अरे, तर अब हिँड्यौ म पनि हिँडेँ।
साझा बेला दिदीहरूलाई यसरी पठाउनु त राम्रो भएन।
के हो कुरो, के हो, बस्न दिने होइन कि खासमा टोइलेट गइस्या।
साझाको बेला खै के हो तिमीले कुरा गर्दै गर्दै साँझको बेला यस्तो साँझका चेलीबेटीहरूलाई यसरी पठाउन मिल्यो त?
के भन्यौ र अब? के भन्यौ र?
खासमा मिल्थेन साथीहरू, तर के गर्ने, दिदीहरूलाई पनि अब ममता दिदीलाई भेट्न मन लाग्यो, त्यही भएर फेरि यहाँ हामी मात्रै, ममता दिदीलाई पनि उता रातभरि निन्द्रा नलाग्ला कि जस्तो लाग्यो, त्यही भएर हामी ममता दिदीलाई सरप्राइज दिन जाँदैछौँ है त। ल अब हाम्रो पठाउ आइसक्यो, हामी बाहिर गएपछि भेटौँला। पठाउ आइसक्यो है साथीहरू, बाहिर गएर भेटौँला।
मेरो छोरो टोइलेटमा छ।
म त सु गर्ने हो, म
ए सानी मामा टोइलेटमा पो रहेछन्।
दिदीहरूलाई लखटिस हेर्न।
यहाँ हेर न, कोही नाइट ड्रेसमा, कोही कोट प्यान्ट लाएर टडक्क लाएर हिँड्यो।
यस्तै हो।
सानिध्यको लुगा यस्तो पुरै टल्के छ फेरि,
यो त
पुरै के चम्के छ।
यो
हामी कहाँ जाने?
ल बिस्तार बस्नु होला राम्रोसँग, हामी त लाग्यो साँझ बेला।
राम्रोसित बस्नु होला।
कहाँ हो अदिस?
कहिले आउने होस्, कहिले आउने होस्।
पञ्चमी अर्को लिनु भन।
अझै भन्न त मिल्दैन हो, आजैबाट पञ्चमीको अर्को दिन भन्यो भने त के होला हो, लखट लानु।
होइन, बस्न भनेर आएको दिदीहरूलाई अगाडि लाई लाई
हेर
तपाईँले।
के यो त अति हो तर थाहा।
टु मच भयो।
अहिले टाढो भए कसरी जान सकिन्छ?
त्यही त नि, अब के गरौँ साथीहरू, अब दिदीहरूलाई यहीँ बस्न भनेर बोलाएको थिएँ, बोलाउन त, तर अब त्यस्तै भयो।
हामी त जानु भन्नु।
ममता दिदी यहाँ नआएपछि अब उहीँ जान मन लाग्यो सबैजनालाई, के गर्ने, जान परिहाल्यो। साँझ बेला अझै सुत्न नजाऊ, साँझ बेला दिदीहरूलाई लखटे जस्तै भयो।
वेट। साँझका चेलीबेटीहरूलाई लखटेर
धेरै हिँडेर जातिबिति थाकेर यो राति
खाइयो कर, अब सुत्न त जहाँ गयो नि त भयो
आएर जातिबिति थकेलाएर म यहाँ बसेछु।
यहाँ नेट चल्दैन अब कहाँ हो।
होइन र, खाइयो कर, अब जहाँ सुत्न जहाँ सुत गयो नि हुन्छ।
खायो
राति 12 बजे चिया खानिन्छ होला के अरे जाँदा
दुध लिएर हिँडे हम,
चिया खानलाई
चिया खानलाई दुध बोकेर हिँडेछौँ फेरि।
बन्दोबस्तीका साथ छ।
हो,
बन्दोबस्ती तरिकाले यहाँ पठाउ गरेको, पठाउ आएन, कुरेर बसिरह बल्ल मजा आयो।
कति शीतल भयो है। परसम्म।
ल है त साथीहरू, हामी भने अब यतिखेर राति रातिमा यसरी यहाँ जाँदैछौँ। दिदी अगाडि बस्नु भएको छ, अद्दु दिदी यता हुनुहुन्छ, अद्दु बेबी यहाँ छिन्। हेलो अद्दु बेबी, कहाँ जानु ला पुरै एक्साइटेड? मनन दादाको, मनन दादा पनि कति मक्ख परिसिन्छ होला, भोलि कतिखेर होला भनिसकेको थियो, राति नै पुगिने भयो त हामी त होइन।
अब हामी यहाँ छौँ है, अब हामी उहीँ गएपछि भेटौँला है। हामी यहाँ ममता दिदीको गेटसम्म आइसक्यौँ होइन। हेलो अद्दु, ममता दिदीलाई हामी यहाँ सरप्राइज गर्नेवाला छौँ।
हामी सरप्राइज गर्ने।
हामी यहाँ गेटसम्म आइसक्यौँ। ममता दिदीलाई थाहा छैन हामी यहाँ आइरहेछौँ भन्ने कुरा। अब त्यहाँ गएर फोन गर्छौँ। ममता दिदीको घर अगाडि आइसक्यौँ हामी। सिसी क्यामेरा पनि बोल्छ के, हामी त्यहाँनिर गएपछि सिसी क्यामेरा बोल्छ। हामीले गेटमा छोएपछि सिसी क्यामेरा बोल्छ।
सिसी क्यामेराको उसमा आउनु पर्यो।
अब हामीले यहाँ गेट छोएपछि सिसी क्यामेरा ऊ बोल्यो। ल है त साथीहरू, सिसी क्यामेरा बोल्यो। सिसी क्यामेराले केही न केही पक्कै भन्यो होइन। अब हेर्न आउनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन।
सुतिसक्यो क्या?
खै जनता।
निभो सिसी क्यामेरा त निभो।
खुलै रहेछ।
माथिमा
खुलै थियो।
साथीहरू, ममता दिदीलाई फोन गर्नुपर्ने हुन्छ पहिला होइन। ल है त साथीहरू, उहाँबाट लौ लौ गर्दै हुनुहुन्छ। हेलो, छोरोको दिमागमा त्यही आइरहेको थियो अरे।
त्यही आइरहेको थियो अरे उसको दिमाग।
मेरो दिमागमा त्यही आइरहेको थियो के भन्दैछ छोरोले मक्ख परेर।
खुसी भएर कति खुसी भएर।
उहाँबाट खुसी भएर फुङ्गाल्दै झर्दैछ छोरो उहाँ। Hello, surprise. Hi baby, आशीर्वाद। माम खाँदै रहेछन् छोरोले। कस्तो लाग्यो? के सोची थियो?
के साह्रो आएको आएको जस्तो लागिरहेको
हो? कस्तो लाग्यो तपाईँलाई?
एकदम सुपर। नमस्ते नमस्ते। नआउने भन्दा उहाँ भोलि आउने भन्ने कुरो थियो।
छोरो कस्तो लाग्यो? माम खाँदै होइसिँदो रहेछ त हजुरले त। सरप्राइज हुनुभयो? सबैभन्दा धेरै सरप्राइज त हाम्रो छोरो भयो होइन?
मक्ख
किन? मदन दादाले के पाउनु हो? के भयो अरे ममता दिदी हाँस्दा हाँस्दा यहाँ गाला दुखिसक्यो अरे। छोरोमा खानै बिर्सेर त्यस्तो छ। यहाँ त बल्ल रमाइलो भयो होइन? राति रातिमा सरप्राइज दियो, रमाइलो भयो। अब एकछिन मोबाइल चार्ज गर्नुपर्ने हुन्छ अनि त्यसपछि भेटौँला।
गफ गर्दा गर्दै त राति 1 बजेको त पत्तै भएन छ साथीहरू। बेबी पनि सुत्नुभयो, अब हामी पनि सुत्नुपर्ने हुन्छ। Okay, bye bye, good night everyone, thank you for watching.